नमस्कार सम्पूर्ण नेपाली जनता महानुभावमा आज फेरि एउटा दुःखदको खबर। बुधबारको दिन प्लेन दुर्घटनामा परेर 18 जनाको मृत्यु भएछ र एकजना उपचारको क्रममा थियो। अब हेर्नु, बसमा सफर गर्दाखेरि पहिरोमा परेर नदीमा बस खसिहाल्छ, त कहिले ठुलो ढुङ्गा आएर ड्राइभरमाथि नै प्रहार भइहाल्छ। कता गइरहेछ हाम्रो नेपाल अहिले? यहाँ चाहिँ वर्षमा दुई पटक प्रधानमन्त्रीको चयन हुन्छ। नेताहरू चाहिँ कुर्सीको लागि जे पनि गर्न तयार छ, तर यहाँ जनताको दुःख पीडा के कस्तो छ कुनै नेता यो यसमा चाहिँ ध्यान दिँदैन। अब हामीहरूलाई नै यो फैसला लिनुपर्छ, किनभने आज औँठा छाप नेताहरू यो हाम्रो नेपाल चलाइरहेछ, हाम्रो यो नेपाल आमालाई चलाइरहेछ। उहाँ औँठा छाप भएर के निर्णय लिने हो? त्यसको रणनीति के हुन्छ त? यो क्वेसन हामी जनताहरूलाई अब गर्नुपर्छ कि म यो भोट खसाल्दाखेरि कसलाई दिन्छु? यो मासु खाएर 2-4 हजारको लोभमा परेर हाम्रो एउटा भोटको कारणले 5 साल जति हाम्रो यो भविष्य चाहिँ अर्काको हातमा गइहाल्छ। त्यही भएर अब नेपाली जनताहरू जागौँ। तपाईँहरू 2084 को चुनावमा यसको प्रस्ताव राख्नु कि निर्वाचन आयोग लड्ने व्यक्ति चाहिँ शिक्षित हुनुपर्छ अनि निर्वाचन आयोगमा चाहिँ डिग्रीको माग गर्नु, शिक्षाको माग गर्नु। नपढेको व्यक्तिलाई त्यो चाहिँ निर्वाचन आयोग लड्न पाउँदैन। त्यही भएर नयाँ युवाहरूको चाहिँ त्यसमा रुचि हुन्छ भने उहाँ आउँछ अनि उहाँसँग रणनीति हुन्छ कि के कस्तो विकास गर्नुपर्छ हामीहरूलाई स्वास्थ्यमा, शिक्षामा हैन, अनि कृषिमा, यसमा चाहिँ ध्यान दिँदैन। धेरै जसो छ यहाँ नेताहरू आफ्नो चाहिँ के अरे विदेशमा फ्लाइट खरिद्छ, त बेटाहरूलाई आफ्नो छोराछोरीहरूलाई विदेशमा पठाउँछ अनि उहाँ बस्छ। उहाँहरू त यो देशबाट गइहाल्छ, यहाँ बस्छ को? हामी जस्तो मिडल क्लासको फ्यामिली। त्यही भएर हामीहरूलाई नै अब निर्णय लिनुपर्छ। म अहिले कुनै हिन्दू राष्ट्रको मुद्दा लिएर आएको छैन, कुनै मुस्लिम राष्ट्रको मुद्दा, म अहिले कुनै हिन्दू राष्ट्रको मुद्दा लिएर आएको छैन, कुनै मुस्लिम राष्ट्रको मुद्दा लिएर आएको छैन, अन्य कुनै धर्मको बारेमा अहिले कुरा गरिरहेको छैन। यो हाम्रो सबै नेपाली जनताको अधिकार हो, यो खोज्न अधिकार हो कि हामीहरूले जुन भोट दिन्छौँ त्यसको परिणाम यही हो। हेर्नु त तपाईँहरू टिचरमा जानुहोस्, स्वास्थ्यमा जानुहोस्, जनसङ्ख्या जे जुन सुकै पेसामा जानुहोस्, आफ्नो मेहनतले लडेर 10 साल पढेर अनि आफ्नो आमा बुवाको पैसा खर्च गरेर आफ्नो मेहनतले त्यो चाहिँ लोकसेवा फाइट गर्छ। अनि लोकसेवा फाइट गरेपछि के हुन्छ? त्यो चाहिँ औँठा छाप नेताको दबावमा बस्नुपर्छ, उहाँलाई, उहाँ वार्डको दबावमा बस्नुपर्छ, मेयरको दबावमा बस्नुपर्छ। अनि तपाईँहरू हेर्नुहोस्, म यो कुरा भन्न चाहन्छु कि तपाईँहरू जुन ठाउँबाट यो भिडियो हेर्नुहुन्छ, तपाईँ सोच्नुहोस् कति नेता त्यहाँको पढेछ, कति पढे लेखेको नेता चाहिँ उहाँ जुन चाहिँ निर्वाचन आयोगमा जितेर वाडा होस्, वाडा सदस्य होस्, मेयर होस्, उपमेयर होस्, या नै कुनै मन्त्री होस्, त के विकास हुन्छ हामीहरूको? हामीहरूको प्रधानमन्त्री नै औँठा छाप भएछ त उहाँको रणनीति के हुन्छ? आजसम्म त्रिशुली नदीको घटना त सबैलाई थाहा होला, अहिलेसम्म के छ त्यसको अवस्था? आफै चाहिँ शवहरू फुलेर त कहिले भारतमा भेटाउँछ त कहिले नदीको किनारमा भेटाउँछ। उहाँहरूको ध्यान यसप्रति जाँदैन। के हामी यो नेपालको जनता होइन? हाम्रो अधिकार होइन? त्यही भएर अब भोट दिनुभन्दा पहिला हजार बार आफ्नो मनले सोच्नु कि म के गरिरहेछु, पुरै इमान्दारीको साथ उहाँलाई दिनु न जसको पास रणनीति छ। म यो भन्दैन कि तिमी यो पार्टीलाई दिनु, यो पार्टीलाई दिनु, म त्यो भन्दिनँ। एउटा शिक्षित व्यक्तिलाई दिनुहोस् कि जसले म चाहिँ कुनै कुरा भन्दाखेरि उहाँको ध्यान त्योप्रति आकर्षित होस्, त्योलाई अब भोट दिनु। आयो त्यो चाहिँ घुसखेरी नेता आफ्नो आमालाई पनि बेच्ने घुसखोर यो दलाल नेताहरूलाई भोट दिएर हामीहरूको यस्तै अवस्था रहन्छ। हामी केबाट अब सफर गर्ने हो भन्नु तपाईँहरू? बसबाट यात्रा गर्दाखेरि नदीमा खसिहाल्छ। प्लेन चाहिँ बार बार नेपालमा विश्वको सबैभन्दा बढी क्रस गर्ने चाहिँ हाम्रो नेपालको प्लेन। किन यस्तो हुन्छ? किनभने उहाँ चाहिँ अर्को देशबाट लाउँछ, के गर्छ अनि रिपेयरिङ सिपेयरिङ गरेर फेरि सर्र चलाइदिन्छ। उहाँहरूलाई पैसा चाहियो होइन, हाम्रो यो जानको कुनै किमत छैन। योभन्दा पहिला 2072 को कुरा गरौँ, केपी ओलीले भनेको थियो कि यो गाछको फल छ होइन, यसबाट दुई चारवटा आम खसिहाल्छ भने के हुन्छ? गाछी त त्यस्तै रहन्छ नि, रुख त त्यस्तै रहन्छ। त्यही त्यो भनाइलाई याद गर्नु, त्यो कुरालाई याद गर्नु। त्यो चाहिँ अहिले फेरि बसेछ उहाँ, के छ त्यसको रणनीति? म यो कुरा विशेष गरेर म यो नेपालको जनतालाई भन्न चाहन्छु कि के छ, कहाँ गइरहेछ हाम्रो भविष्य? यो पढे लेखेको हामी जस्तो युवा पढे लेखेको चाहिँ विदेशमा जाउँछ कमाउनका लागि, आफ्नो आमा बुबा छोडेर आफ्नो घर परिवार त्यागेर चाहिँ विदेशमा जान्छ। अनि यहाँको नेताहरू औँठा छाप भएर जुन चाहिँ 5 सालको लागि के अरे सिधै खडा हुन्छ कुनै पार्टीबाट, 5 सालको लागि जित्छ अनि करोडौँ रुपियाँ कमाएर आफ्नो बालबच्चालाई पढाएर टन्न नेपालमा बस्छ अनि विदेश भागिहाल्छ। यहाँ चाहिँ दुःख भोगोस् हामी नेपाली जनता। त्यही भएर म सम्पूर्ण समुदायलाई हात जोडेर बिन्ती गरिरहेको छु। म प्रीन्स यादब, तपाईँहरू अब जाग्नुहोस्। अब जाग्दिनँ भने हाम्रो यो देशको अस्तित्व रहँदैन, अब बाँच्दैन हाम्रो यो देशको अस्तित्व। म चाहिँ मलाई धेरै दुःख लागेको छ यो घटनाहरू सुनेर। बारम्बार बारम्बार यस्तै प्रकारका घटनाहरू तपाईँहरू सुन्नुहुन्छ। यो चाहिँ प्लेन क्रस गर्नु यो सानो कुरा होइन, यो सानो कुरा होइन। मान्नु ठिकै छ, बाटो छ अनि